काम गर्ने, यो सरसफाइको काम गर्ने एउटा सिफारिस पश्चात मैले लाज नमान्ने, घिन नमान्ने, होइन, पाखुरामा बल भएको मान्छेहरूको चाहिँ एउटा चाहिँ टिम बनाएँ, जुन टिममा चाहिँ 200 जना मान्छेहरू संलग्न हुनुभयो, 200 जना श्रमिकहरू जोडिनुभयो। उहाँहरूलाई मैले केही आश्वासन देखाएको थिएँ, किनकि काठमाडौँ महानगरपालिका होस् अथवा देशैभित्रको यो फोहोर मैलाको विषय चाहिँ एउटा चाहिँ केही पैसाहरू दिन्छु अथवा केही चाहिँ एउटा चाहिँ स्वार्थहरू नदेखाइकन यो नउठ्ने भएको हिसाबले मैले अहिले यो सुरुमा चाहिँ 1-2 महिना कम्पनीबाट गर्दै गरौँ, पछि हाम्रो राम्रो काम हामीले चाहिँ सफा सुन्दर चाहिँ एउटा लाज नमानी घिन नमानी काम गरिसकेपछि राम्रो काम गर्दै गर्दाखेरि अवश्य मूल्याङ्कन हुन्छ भनिसकेपछि भन्ने हिसाबले मैले काम गर्दै अगाडि बढ्दै गएँ र मैले 200 जना मान्छेले 6 महिनासम्म मैले सरसफाइ गरेँ। 6 महिनासम्म सरसफाइ गर्दै गर्दाखेरि 200 जना मान्छेले चाहिँ 6 महिनासम्म सरसफाइ गर्दै गर्दाखेरि दैनिक रूपमा सरसफाइ गर्दै गर्दाखेरि म चाहिँ केही मैले वडामा चाहिँ मलाई चाहिँ केही सहयोग चाहियो, होइन, आर्थिक सहयोग मात्रै नभई भौतिकहरू अरू धेरै सहयोगहरू मलाई आवश्यक परेको सहयोगमा चाहियो भनेर चाहिँ मैले पुनः निवेदन दर्ता गरिसकेपछि वडाहरूले मलाई सिफारिस बनाइदिनु भयो, जुन सिफारिसमा चाहिँ महानगरलाई सम्बोधन गरिएको थियो। महानगरलाई चाहिँ उहाँहरूले स्पष्ट रूपमा चाहिँ बुढीगण्डकी जब सेन्टरले चाहिँ यतिजना मान्छेले यो ठाउँमा चाहिँ सफा चाहिँ यतिजनाले यसरी गर्यो भनेर बकाइदा लेखिएको छ। त्यो चाहिँ महानगरमा जाँदाखेरि मेरो विषयहरू, मेरो चाहिँ निवेदनहरू कसैले पनि सुन्ने आँट गर्नु भएन। मेरो निवेदनहरू मैले दिन्छु, उहाँहरूले लिनुहुन्छ, पर्सि पछि आइज भन्नुहुन्छ, म पछि गयो दर्ता समेत गर्नुहुन्न। मलाई चाहिँ एउटा सामान्य एउटा मजाकको विषय बनाइदिनु भयो, किनकि मैले 200 जना मान्छे, एउटा व्यक्तिले, एउटा कम्पनीले 200 जना मान्छेले 6 महिनासम्म काम गर्दै गर्दाखेरि पक्कै पनि यहाँ समस्याहरू चाहिँ देखिएको छ। र म यो न्याय खोज्ने क्रममा म धेरै ठाउँ भौतारिएँ। म धेरै ठाउँ गइसकेपछि मैले अघि पनि भने ऋषि सरसँग मैले सल्लाह गरेँ, रिपोर्टर्स क्लबमा यहाँ आएर मैले सल्लाह गरेँ, यहाँले चाहिँ पत्रकार सम्मेलन गरेर केही आफ्नो भनाइहरू राख्नु र एउटा विषय उठान गरिसकेपछि सम्बन्धित ठाउँमा जाउँला भन्ने चाहिँ एउटा चाहिँ कुरा गर्नुभयो र मैले चाहिँ यही नै हो मेरो विषय। मैले चाहिँ 200 जना मान्छेले काम चाहिँ 6 महिनासम्म एउटा लाज नमानी, एउटा घिन नमानी चाहिँ एउटा फिल्डमा खटेर चाहिँ विभिन्न महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू, बेरोजगारीहरू जुन चाहिँ बिहान काम गरेर बेलुका छाक टार्ने खालको वर्गलाई चाहिँ मैले एउटा चाहिँ आश्वासन देखाएर राम्रो काम गर्दाखेरि मूल्याङ्कन हुन्छ भन्ने हिसाबले चाहिँ काम अगाडि बढाउँदै गर्दाखेरि आज सम्बन्धित निकायले काम नगरिदिँदा आज विभिन्न समस्याहरू देखिएको छ। आन्तरिक समस्या त यहाँ धेरै छ र म यही विषयलाई चाहिँ सम्बन्धित ठाउँमा पक्कै पनि महानगरको मात्रै त यो दायित्वको विषय होइन, काठमाडौँ भने त देशको राजधानी पनि हो, होइन, केन्द्रको पनि दायित्व हुन्छ भन्ने हिसाबको साथ सम्बन्धित निकायमा यहाँहरू मार्फत चाहिँ मेरो कुरा पुर्याइदिई यस विषयलाई चाहिँ सहज गर्ने वातावरण खोलिदिनुहुन्छ भनेर म यहाँ धन्यवाद।
तपाईँको समस्या के हो बताइदिनुहोस् न।
समस्या मैले अघि भने सरलाई, मैले काठमाडौँ महानगरपालिकाभित्र 200 जना मान्छे लाएर दैनिक रूपमा 6 महिनासम्म चाहिँ सरसफाइ गर्दाखेरि मलाई कुनै कारबाही भएन, मेरो कुनै वास्ता भएन, किनकि एउटा नेपाली एउटा युवाले यो चाहिँ यत्रो काम गर्दै गर्दाखेरि मूल्याङ्कन नहुनु भने साँच्चै नै एउटा चाहिँ देशको लागि काम गर्दै गर्दाखेरि देशले वास्ता नगर्नु भनेको यो मेरो मात्रै होइन, यो म त एउटा पात्र मात्रै हो, यहाँ धेरै विषयहरू छन्।
तपाईँले कोसँग सहमति गर्नु?
मैले सबभन्दा सुरुमा मैले वडामा दर्ता गरेँ, वडामा सिफारिस लेखेँ, उहाँहरूले बकाइदा मलाई चाहिँ सिफारिस दिनुभयो, काम अगाडि बढाउनु भनेर चाहिँ मलाई सिफारिस दिनुभयो र म एउटा नाफामुखी कम्पनी भएको हिसाबले र केही अरू मौखिक सम्झौताहरू भएको थियो। त्यहाँ चाहिँ मुकुन्द रिजाल, तत्कालीन वडा अध्यक्ष स्वर्गीय मुकुन्द रिजाल हुनुहुन्थ्यो, उहाँसँग चाहिँ केही कुराकानीहरू गरेर काम अगाडि बढाइयो र उहाँको पछि एक्सिडेन्टली चाहिँ उहाँ मृत्यु हुन पुग्यो होइन। त्यस्तो यो अवस्था त्यो अवस्थापछि चाहिँ मेरो झन् हाम्रो यो चाहिँ टिमलाई एउटा चाहिँ यो श्रम गरी खाने वर्गमाथि चाहिँ एउटा चाहिँ आफ्नो हक अधिकार चाहिँ कुण्ठित भएको कुरा म यहाँहरूलाई प्रश्न पार्न
तपाईँको सहमति के भएको थियो त्यो पनि बताइदिनुहोस्।
चाहन्छु। सहमतिमा
तपाईँले केही सेवा सुविधा सरकारबाट पाउने सहमति भएको थियो अथवा तपाईँको निजी कम्पनी हो यो निजी?
हजुर।
हजुर, यो निजी कम्पनी, यो वास्तवमा यो बाहिरबाट हेर्दा एउटा निजी कम्पनी देखिएको छ र एउटा निजी कम्पनीले चाहिँ एउटा राज्यको काम गरेको छ। किनकि त्यतिखेर निकै फोहोर थियो। यो जति काठमाडौँ महानगरपालिका जति अहिले सफा भएको छ, सुरुको चरणमा 6 महिना मैले गरिसकेपछि मेरो कामलाई चाहिँ अहिले महानगरले त्यही तरिकाले लाग्नु भएको छ। त्यो राम्रो विषय हो, सफा गर्नु सबै मिलेर राम्रो विषय हो। र म यति कुरा भन्न चाहन्छु, जति पनि काठमाडौँ महानगरपालिका सरसफाइ भइरहेको छ, म 30% कामको सुरुमा 30% चाहिँ फोहोर मैले उठायो भनेर म दाबी गर्न सक्छु। किनकि त्यो सबै रेकर्डहरू, त्यो प्रमाणहरू, मैले गरेको कामको भिजलहरू, हरेक कुराहरू मसँग छ। र म अहिले चाहिँ यहाँ आउनुको मुख्य कारण भनेको
तपाईँले कति पाउनु पर्ने हो केही सेवा सुविधा
मैले जे छ मैले यथार्थ टिपेको छु। मैले गर्न पर्ने कुराहरू होइन, मेरो तर्फबाट कम्पनीले के के रेकर्ड राख्नुपर्छ त भन्ने कुराहरू मैले स्पष्ट रूपमा रेकर्ड राखेको छु। त्यही नै मेरो माग भने त्यो आएर हेरेर मूल्याङ्कन गरिदिनुहोस्। मैले यथार्थ टिपेको छु। मैले चाहिँ अब लगभग ठुलै एउटा रकमै मेरो चाहिँ तपाईँको 200जना मान्छेले 6 महिनासम्म काठमाडौँ सोर्दै गर्दाखेरि मैले उहाँहरूलाई के आश्वासन दिएको छु भने पैसा पछि आइसकेपछि नेपाल सरकारले तोकेको यो श्रम ज्याला मजदुरको चाहिँ हिसाबमा आउँछ र अहिले चाहिँ हामी तत्काल चाहिँ अहिले चाहिँ हामी एकजना बराबर दिनको 3 घन्टा काम गरौँ 10,000 भनेर मैले बोलेर केही रकमहरू मैले तिरी पनि सकेको छु र केही रकम तिर्न बाँकी छ।
कति हो त्यो बताइदिनुहोस् न आज सबैले। तपाईँले कति पैसा तिर्नुभयो अहिलेसम्म?
मैले त्यो त सबै मैले ठ्याक्कै हिसाब त राखेको छैन। मैले 20 देखि 25 लाख रुपियाँ मैले पे गरिसकेको छु र मेरो एक्सपेन्सेस भनेको 1 करोड 50 लाख बराबरको छ।
होइन, यो तपाईँसँग महानगरपालिकासँग हो माग हो कि वडासँग हो?
मेरो सम्बन्धित निकाय सर, यो सरसफाइको जिम्मा कसले चाहिँ हो त हेर्ने, वडा हो कि महानगर हो कि केन्द्र हो कि?
तपाईँले चाहिँ कोसँग सम्झौता गरेर काम गर्नुभएको थियो?
मैले सरले ठ्याक्क विषय उठाउनु भयो, मैले सम्झौता गरेको थिइनँ सर, किनकि एग्रिमेन्ट गरेको थिइनँ। मैले चाहिँ के भनेर सुरु गरेको थिएँ भने स्वर्गीय मुकुन्द रिजालसँग चाहिँ म चाहिँ नाफामुखी कम्पनी हो, म चाहिँ यसरी चाहिँ पारदर्शी काम गर्छु भन्दै गर्दाखेरि उहाँले चाहिँ के आश्वासन दिनुभयो भने कामहरू अगाडि बढाउँदै गर्नुहोस्, 1 महिना 1.5 महिनासम्म कम्पनीले पे गर्नु, पारदर्शी काम गर्नुहोस् र पारदर्शी कामपछि हामी तपाईँलाई सिफारिस गर्छौँ महानगरमा, सिफारिस पश्चात तपाईँलाई सूचीदर्ता गराउनुहुन्छ, एग्रिमेन्ट गराउनुहुन्छ र तपाईँलाई चल्न सजिलो हुन्छ भन्ने एउटा चाहिँ आश्वासन दिनुभएको थियो।
अब यो तपाईँले काम गर्दै गर्दा मलाई लाग्छ यो अहिलेको आर्थिक वर्षभन्दा पनि पहिलेको आर्थिक वर्ष, अब हामी त अहिले दुई आर्थिक वर्ष पनि काटिसकेका छौँ।
पहिला हजुर ठ्याक्क तपाईँको हजुर गर्दै गर्दाखेरि त मलाई खासमा एग्रिमेन्ट गराउनु त उहाँहरूले हो होइन, महानगरको जिम्मेवारी कुरो हो नि। मैले त एग्रिमेन्ट गर्ने होइन त, मैले त काम गर्ने हो। मैले चाहिँ उहाँहरूलाई 1 महिना पश्चात काम गर्दै गर्दाको 1 महिनापछि जब चाहिँ मलाई प्रत्येक वडाहरूले सिफारिस बनाइदिनु भयो, काम गरेको ठाउँबाट चाहिँ मलाई सिफारिस बनाइदिनु भयो, म त्यो सिफारिस लिएर म बारम्बार चाहिँ सम्बन्धित निकाय भनेपछि काठमाडौँ महानगरको पालिकाको वातावरण विभागमा गएर मैले दैनिक रूपमा फलोअप गरेँ। फलोअप गर्दाखेरि कुनै पनि उहाँहरूले चाहिँ कारवाही गर्नु भएन, उहाँहरूले मूल्याङ्कन गर्नु भएन सर है। हस्।